चाहिँ अब के गर्नु, बस्तीमा बसेपछि
बताइदिन के के हो, के टिपेको। यति लामो लामो भएको छ। अब इस्कुसको सिजन आउनु। गुड मर्निङ सेवारो सबैलाई, मेरो युट्युब च्यानल हजुरहरूलाई welcome अनि न्यानो अभिवादन। आज चाहिँ मैले चाहिँ यो मेरो ब्याकग्राउन्डमा चिन्चिलिया फुल देख्नु हुँदैछ है, सबै फुलेर झुमिरहेको हुन्छ। अहिले चाहिँ मैले जस्ट घर, यो चाहिँ मेरो घरको शिव मन्दिर। पहिला बाजेले चाहिँ पूजा गर्नुहुन्थ्यो यो मन्दिरमा चाहिँ, अनि बाजेले छोड्नु भएको चाहिँ लगभग 35 साल जस्तो भइसक्यो भनौँ न त है। यहाँ मुनि चाहिँ मेरो ब्याकग्राउन्डमा जन्मेको घरहरू देख्नुहुँदैछ तपाईँहरूले, मेरो घरमा पछाडि है। ल यो मन्दिरमा पनि पहिला चाहिँ धेरै पूजाआजाहरू हुन्थ्यो, तर अहिले चाहिँ भएको छैन। अब एक दिन समय पायो भने चाहिँ गरौँला भन्ने चाहिँ। हेर्नुहोस् फुलको परिवेश दामी छ है, फुल फुलेर दामी भइरहेछ।
यस्तो छ बस्तीको चाहिँ अब के गर्नु, बस्तीमा बसेपछि यति त गर्नै पर्यो होइन।
बताइदिन के के हो, के टिपेको।
स्याहार सुसार साग सब्जी अब लगातारै इस्कुसको सिजन सुरु हुनु लागिरहेछ, फुल खेल्नु थाल्यो, यस तपाईँहरूले देख्न सक्नुहुन्छ है।
एकछिन म छेउमै आउँछु ल, अलिकति देखा त लु, अलिकति देखा बताइदिन मान्छेलाई कसरी चाहिँ के हो,
के बताइदिनु हो,
कसरी पाकेको छ के हो।
पाएको छैन नि अहिले, अघिको भएन रेकर्डिङ।
यो अघि चाहिँ हाम्रो धन्जु भाइ पनि अब माथि बजारमा पहिला चाहिँ त्यतै जब गर्नुहुन्थ्यो। अब नानीले गर्दाखेरि चाहिँ अहिले फेरि हालै भर्खरै आएर चाहिँ भाइले चाहिँ यसो एग्रिकल्चरको पातहरू टिप्दै रहेछ नि त, भाइको भ्लग ल्याउँछु भनेर भाइलाई नै अनुमति लिएर चाहिँ लिएको छु है।
हेलो गाइस, अब के गर्नु, बस्तीमा बसेपछि यस्तै छ होइन, नगरी हुँदैन।
अरू नगरी हुँदैन है केटा।
तपाईँहरूको अब यो खेतीपाती अलिकति स्याहार सुसार गरेन भने धेरै
तर तिमीलाई कस्तो अनुभव लाग्यो हाम्रो? तर गाउँ बस्ती चाहिँ गाउँ बस्ती नै हुँदो रहेछ है,
गाउँ बस्ती भनेको चाहिँ अब गाउँ बस्ती नै हो दा, जहाँ घुमेर आएर पनि आफ्नो घर जन्म थलो चाहिँ अलिकति आफूलाई सानैदेखिको कम्फर्ट अब माया
हिराई हो, कम्फर्ट हुन्छ रहेछ है, माया।
त्यही हो। अब अहिले सिजन इस्कुसको लाग्दैछ, तपाईँको
लगभग भाइसँग पनि एराउन्ड एक सालको बादमा होला।
फुल खेल्नु थाल्यो होइन। अब आफ्टर तपाईँको 1.5 मन्थतिर त इस्कुस पनि रेडी हुन्छ, निक्लिनु थाल्छ। अहिले अलिकति यसलाई अब स्याहार सुसार घरमा बसेपछि त्यही हो गाइस, अब हल्का फुल्का यताउता गर्नै पर्यो, कामकार कामकोचहरू के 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 हुन्छ होइन, अब त्यति नै हो।
ल thank you भाइ। भाइलाई पनि भ्लगमा लिएँ मैले आज चाहिँ है, धन्जु भाइलाई पनि, बिचरा यसले पनि लाइभहरू हेरिबस्छ। यस एग्रिकल्चर चाहिँ यस्तो हुन्छ, इस्कुसको खेती यसको मचान हुन्छ है। अब ठिक एक दुई साल ए डेढ दुई महिनामा तपाईँले इस्कुसको नयाँ नयाँ इस्कुसको फ्रुट देख्नुहुन्छ।
के गर्नु, अब स्याहार सुसार गर्नै पर्यो, यस्तै छ।
यसरी पात टिप्नुपर्छ
तपाईँको यो अब जुन चाहिँ हरियो पात चाहिँ अलिकति टिपेको भने चाहिँ यसलाई अलिकति खेल्ने हावापानी राम्रो भेट्छ यसले होइन। अब त्यही हो, तपाईँहरूकोमा छ भने त्यसरी गर्नु सक्नुहुन्छ तपाईँले।
यतापट्टि पनि सुकेको पातहरू चाहिँ।
अब हावा छिटो छिटो खेल्यो, जति छिटो हावा राम्रो पायो यसको फुल पनि त्यति राम्रो खेल्छ।
यो भाइलेको एग्रिकल्चर तपाईँहरूलाई लिएँ है। यहाँ चाहिँ पहिला हामी चाहिँ बचपनमा यहीँतिर खेला खेल्ने हुन्थ्यो, हुर्कियो। तपाईँहरूलाई चाहिँ यो पारी गाउँ देख्ने चाहिँ लिङ्सेबुङ हो है, यता अप्पर लिङ्सेबुङ हो। अनि यो पारी चाहिँ छोटाहटा हो, जुन चाहिँ पहिरो चलेको जग्गा चाहिँ छोटाहटा हो। त्यहाँदेखि यता ठिक्कै यो रुखको अगाडिपट्टि चाहिँ पर्छ बरहटा।
दाको भ्लगलाई लाइक सेयर गरिदिनु भने
ल भनिदेऊ न त अन्त के छ र, भनिदेऊ न त ब्रो। ल म तिमीलाई यहाँनिर क्याप्चरमा लिइरहेको छु छिटो। आमामा
यस्तै हो गाउँ बस्ती बसेपछि होइन गाइस, नगरी नहुने
नगरी चाहिँ नहुने,
खेतीपाती
यस्तै हुन्छ। अब पछि तपाईँलाई अब यो पात टिप्दैछ, पात टिपेपछि सुँगुरलाई पनि भयो। यहाँ माथि यो चाहिँ सब्जी खान्छ मुन्टा, अनि प्राय प्राय फुल खेल्नु थालेको छ
प्राय प्राय फुल खेल्नु लागिरहेको छ हो। यो अब भन्नु त के छ र केही छैन।
यताउता।
दाको भ्लगलाई लाइक सब्सक्राइबर सेयर गर्नु नभुलिदिनु होला।
लु
हस्, thank you.
Thank you. ल मैले भ्लग पनि टक्कै यति लामो लामो भएको छ। अब इस्कुसको सिजन आउनु थाल्यो, इस्कुस हरियो हरियो भइसक्यो, इस्कुसको मचान।
अहिले चाहिँ यति यति भयो, रमाइलो छ है। इस्कुसको मचानहरू रमाइलो गर्दैछ। इस्कुसको मचानहरू, यो फ्रुट लाग्दैछ स्याउदाना है, स्याउदाना भन्छ है यसले चाहिँ, के भन्छ मलाई याद छैन। फ्रुटहरू लागिरहेको रहेछ, मसिनो मसिनो फ्रुटहरू, यस्तो फ्रुट लाग्छ। अब भोलि पाकिन्छ है। यो चाहिँ हाम्रो विकास भाइको घर, विकास भाइ चाहिँ हुनुहुन्न अहिले, उता उता यहाँ पर देख्ने भाइ चाहिँ इस्कुसको मचान रेडी भइरहेछ यता उता सबै। आजको वेदरको स्टेटस यस्तो छ। काकाले चाहिँ खोरे लाउनु हुँदैछ यहाँनिर है। खोरे मकैहरू यति यतिको लामो भएको छ गाउँघरको। आजको वेदरको स्टेटस यो रहेको छ। हेर्नुहोस्, हल्का हल्का बादल, अलिकति छ्याङ्गै भइरहेको छ, यस्तो छ, यस्तो छ। के हो है, अब पापालाई खाना दिइसकेँ। आज चाहिँ म चाहिँ अब रिम्बिक जानुपर्छ है। ल एराउन्ड 6 बज्नु लागेको छ है। फेरि भोलि आउने हो बिहान, अनि फेरि पनि हेर्दै गर्नु होला ब्लग। चाहिँ अब रिम्बिक लागेको, अनि ब्लग हेर्दै गर्नु होला, साथ सपोर्ट दिनु होला भन्दै ब्लग कन्टिन्यू है। वेदर पनि खोला हुन्छ, फुल फुलेर यस्तो रातो भइरहेको छ। बालाचुङ्गी फुल हेर्नुहोस् न, फुलेको रहेछ क्या। जाने हो अब रिम्बिक लागेको। यो चाहिँ पुरानो बाटो हो हाम्रो। पापालाई मात्रै छोडिराखेर खानासाना बनाइदिएर अब चाहिँ म चाहिँ अब पर रिम्बिक रुममा लागेको। मिसेस पनि अलिक कफिङ गर्नुहुँदैछ है। मकैहरू यतिको लामो भएको छ। यहाँ तलको चाहिँ गोपाल दादाको घर है, हाम्रो गोपाल दाजु घर। ए कर्नरस्टोनको विद्यार्थीहरू रहेछ। हुनु त मलाई त्यो क्यामेरा यिनीहरूको अगाडि लिएर आउनु मन परेन, तर यिनीहरूको आज चाहिँ जस्ट होल्ड, आज चाहिँ यिनीहरूले चाहिँ काम गरेको देख्दा चाहिँ एकदमै खुसी लाग्यो है। स्वच्छ अभियानमा आएको रहेछ है। यसरी नै नानीहरूले अब काम गर्दै गयो है। यहीँबाट चाहिँ अरूले पनि सिक्नुपर्छ। हुनु चाहिँ उनीहरूको अब तिमीहरूको क्लास चल्दैछ अहिले, क्लास अफ गरेर पनि बिचरा है आफ्नो इन्भाइरोमेन्ट क्लिनको लागि चाहिँ आउनु हुँदैछ। तिमीहरू कुन क्लासको हो? क्लास 10 को। हेर्नुहोस् त, कर्नरस्टोनको विद्यार्थीहरूले चाहिँ पुरा रोड क्लिनिङ। यहाँदेखि कहाँ जान्छ सफा गर्दै? मुनि है, सिधै मुनि जानुहुन्छ। सधैँ गर्नुहुन्छ कि विकली गर्नु हुँदो रहेछ? विकली चाहिँ होइन, विकलीमा चाहिँ वान डे चाहिँ गर्नु हुँदो रहेछ। एकदमै राम्रो। जहिले पनि यो कुराहरू पनि गर्नुपर्छ है। प्रायः सबै स्टुडेन्टले चाहिँ सफा गर्दा गर्दा चाहिँ मलाई चाहिँ हेर्नु चाहिँ भ्लग बनाउनु चाहिँ इच्छा लाग्दैन, तर राम्रो कुरामा चाहिँ भ्लग बनाउँदाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्यो होइन स्टुडेन्टहरू। र कस्तो हुँदैछ त फेरि सफा अभियानमा कस्तो अनुभव छ तिमीहरूलाई, कस्तो लाग्यो त? मिस अल्सो कमिङ, मिसहरू पनि आउनुहुँदैछ? ल ल, हुन्छ हुन्छ हुन्छ, thank you. ल राम्रो साथले सफा गर्नु हुँदो रहेछ। जहिले पनि हप्तामा चाहिँ एकबार सफा गर्नुहुन्छ अरे क्लास स्टुडेन्टहरूले चाहिँ है। मिसहरू पनि आउनु हुँदैछ यता है। यहाँदेखि चाहिँ कहाँ जान्छ? यहाँदेखि चाहिँ सफा गर्दै कहाँ जान्छ? यहाँदेखि चाहिँ सफा गर्दै कहाँ जानुहुन्छ?
साई मन्दिरको एराउन्ड। ल ल, ओके ओके। धेरै राम्रो काम गरेर चाहिँ फेरि मैले भ्लग बनाउने थियो।